नमस्कार साथीहरू, हामी अहिले झापा भद्रपुरमा छौँ। हाम्रो भद्रपुरमा आउनुभएको छ डाक्टर महावीर पुनज्यू। उहाँ हाम्रो भद्रपुर नगरभित्र के कति हुन्छ किताब बेच्नको निमित्त आउनुभएको छ। हामी सबैले साथ दिउँ र सबैले सकेसम्म एक एकवटा किताब चाहिँ लिइदिउँ, यति भन्न चाहन्छु म चाहिँ सबैजनालाई।
धन्यवाद भद्रपुरवासी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई र यो आयोजकहरू। बिर्तामोडबाट हिँडेको हो, यहाँ को को आउँछ, कसले किताब बेचिदिन्छ, कसले किनिदिन्छ, मलाई के थाहा हुन्छ? केही पनि थाहा छैन, मैले सोद्धा पनि सोध्दिनँ कसैलाई। बिर्तामोडमा 19 दिन बसेर किताब बेचियो, अनि त्यो कता कता लगे कि, अनि त्यहाँ गएपछि त्यहाँको को को आउँछन्, को को आउँछन्, धेरैको अब थाहै हुँदैन। त्यो सुरुमा नै मैले यहाँ आऊ म आउँछु भन्दिनँ, म आउने बित्तिकै को को आउँछन् अनि किताब बेचिदिन्छन् कि यहाँ चाहिँ हाम्रो भाइहरूले चाहिँ होइन, अनि पुरा के के प्रोग्राम बनाएको छ मलाई केही थाहा छैन, थाहै छैन, थाहै हुँदैन। मैले थाहा पाउन पनि चाहन्न। किन थाहा पाउन चाहन्न भने ढिलो भइरहेछ। अनि यो किताब बेच्दै हिँड्दाखेरि मैले किताब मात्रै बेचेको होइन, प्राविधिक चाहिँ अरू दुईटा ठुलो उद्देश्य रहेछ। युवाहरूको सोचाइ परिवर्तन गर्ने, या अब मलेसिया यस्तातिर विदेशमा कारखानामा काम गरेको अनुभवी, कारखानाको मसिनहरू चलाउन जान्ने, फलाम स्टिलहरूमा काम गर्न जान्ने त्यस्ता किसिमका प्राविधिकहरू तलब हुन्छ। राम्रो सिप भएकोले राम्रै तलब पाउँछ, त्यो हो एउटा। र अनि इन्जिनियर पढेको, यो अहिले भनेको चाहिँ प्राविधिकहरूको कुरा भयो, अलि अनुभवी। अब भर्खरै इन्जिनियरिङ पढेको, पास गरेको, खास गरी मेकानिकल इन्जिनियरिङ र इलेक्ट्रिकल इन्जिनियरिङ पढेको, पास गरेको भर्खरका युवाहरू छन् भने त्यस्ता युवाहरू काम गरिरहेका छन्। त्यस्तो मानिसहरू जसको चाहिँ घरमा, जसको चाहिँ सिप छ तर घरमा त्यो बनाउनुको लागि चाहिँ छैन, केही पनि साधनहरू छैन, अलिअलि दुःख पाइरहेको छ भने त्यस्ता मानिसहरू सिप भएको केही बनाउन चाहने, गर्न खोज्ने, खास गरी औजारहरू बनाउन खोज्ने, केही न केही बनाउन खोज्ने, त्यो मसिनहरू पनि चलाउन पाउनु, घरमा त मसिन किनेर राख्न त सक्दैन। त्यस्ता कोही सिप भएको मानिसहरू उद्यमहरू छन् भने, उद्यम गर्न चाहनेहरू छन् भने त्यस्ता छोटकरीमा अब तपाईँहरूले चाहिँ धेरै चाहिँ जम्मा हुनु भएको छ, त्यसैले म चाहिँ केही कुराहरू अलिकति सकेसम्म छोटकरीमा राख्न चाहन्छु। र पहिलो कुरा त के राख्न चाहन्छु भने यही यहाँ लेखेको कुरा, डाक्टर वैज्ञानिक डाक्टर महावीर पुन भनेर मलाई यहाँ स्वागत गर्ने एउटा त्यो गर्नुभएको छ। मलाई चाहिँ वैज्ञानिक नभन्नुहोस् भन्छु म चाहिँ है, किनभने म चाहिँ समाजसेवी हो, मलाई चाहिँ समाजसेवी भन्नुहोस् भन्ने चाहिँ कुरा। अब समाजसेवी पनि अहिले आजभोलि 2-4 महिना अगाडि, 1-2 वर्ष अगाडि भएको होइन। समाजसेवी भएको चाहिँ 32 वर्ष भइसक्यो। 32 वर्षसम्म मैले अमेरिकाबाट फर्केपछि समाजसेवामा लागेको हो। 32 वर्षसम्म मैले जागिर पनि खाएन, अनि कुनै व्यापार व्यवसाय खेतीपाती केही गरिएन, यही समाजसेवी हुन्छु भनेर डुलिरहेको छु होइन। अब यसरी डुल्दै जाँदाखेरि तपाईँहरूसँग भेट भयो। त्यसैले म चाहिँ समाजसेवी हो। मैले मेरो आफ्नै जिल्ला चाहिँ म्याग्दी जिल्लाबाट सुरु गरेर धेरै दुर्गम जिल्लाहरूमा विभिन्न किसिमको कामहरू गरेँ। काम गर्दाखेरि त्यो विज्ञान र प्रविधि र नवप्रवर्तनलाई नै प्रयोग गरेर काम गरेको हो। जस्तो उदाहरणको लागि गाउँघरमा, दुर्गम गाउँहरूमा सानोतिनो के अरे बिजुली निकाल्ने काम, बिजुली निकालेर गाउँलेहरूलाई दिने काम हो, फाइदा हुने काम गर्छ। त्यसो गर्दाखेरि त्यसमा चाहिँ नवप्रवर्तन अथवा इनोभेसनको कुराहरू गर्नुपर्ने हुन्छ र यसरी चाहिँ काम गरेको हुनाले मलाई चाहिँ वैज्ञानिक भनेको हो। तर म चाहिँ यो सबै काम चाहिँ समाज सेवाको लागि गरेको हो। त्यसैले पहिलो कुरा यो भन्न चाहन्छु। अब दोस्रो कुरो, रुपियाँ जतिको नयाँ मसिनहरू किनौँ, आधुनिक मेसिनहरू, र अनि 15 किसिमका औजारहरू, 15 किसिमका औजारहरूको नमुनाहरू बनाएर त्यसलाई चाहिँ सिक्दै बनाउँदै गरेर परीक्षणहरू गर्दैछन्। र त्यो 15 किसिमका औजारहरूमा 8-9 किसिमका औजारहरू जुन सफल भयो परीक्षणमा, अब त्यसलाई चाहिँ उत्पादनमा लगेको छ, अब उत्पादन हुँदैछ। र यो औजारहरू बनाउने भनेको हामीले ठुलो औजार होइन, ठुल्ठुलो औजार होइन, सानो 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 किसानलाई हाम्रो टार्गेट भनेकै सानो किसान हो। किनभने नेपालमा शहरमा रनिङ भइरहेको थियो अनि 70 वर्षसम्म मैले बाल्यकालदेखि होइन, जन्मेदेखि अहिलेसम्म के के गरेँ, कहाँ कहाँ गएँ, हन्ड्रेड ठक्कर चक्कर के के भयो, उतार चढाव घुम्ती, अब सबै चिज छ। मेरो सङ्घर्षको कथा यहाँले।